तालुको रिप्ले आयो केटाहरू। ए तालु हन कस्तो तेरो सासै अड्किछ भनेको सुरुमै कस्तो सातो गएको तेरो।
त्यो टप्पर टुयाले यहाँ यसरी फोटो हाल्दै भिडियो बनाउन यस
ओहो हो र, फोटो हालेर भिडियो बनाएछ, बिचरा आँखाबाट आँसु आयो।
थाहा भयो होला नि फिटमिनको नाम, फिटमिनको पावर के हो। एउटा फोटो
फिटमिनको नाम बिचरा, फिटमिनको नाम हो कि हाम्रो नाम हो कि फिटमिनको फोटो हो कि हाम्रो फोटो हो कि? मेरो बिचरा एकदम आइडी खोलेर हेर त, तेरो जति त्यो भ्यू छ नि हो त्यति लाइक आइछ, बुझिस् नि? हो भ्यूको कुरा नगर मेरो छेउमा, बुझिस् नि? अब तैँले त्यो भ्यू धेरै आयो भने चाहिँ खतरनाक, भ्यू छोडै आयो भने चाहिँ त्यो भन्छस् भने है, भन्छस् भने अब तेरो भिडियोमा आफ्नै त्यो आइडी खोलेर हेर होइन, तेरो आइडीमा आफ्नै भिडियो हेर, त्यसमा तेरो भ्यू जति मेरोमा लाइक छ क्या, बुझिस् नि? अब फेरि भन्लास् कि मैले तेरो फोटो युज गरेको त्यही भएर चलेन भन्लास्, त्यहाँ बोल्ने त तै छस् नि है। अब फेरि यता फेरि भन्छस् कि मेरो फोटो युज गरेर फेरि तैँले के अरे धेरै कमाइस् भन्छ, त्यहाँ बोल्ने म हो क्या, बोल्ने म हो है। अब त्यहाँनिर अब त्यो जसले चाहिँ त्यो फोटो चाहिँ भाइरल भएको भए नि हो तेरोमा मान्छे नै थिइस् त, मान्छे नै हुन्थिस् त्यहाँ। खोइ गएन त, गएन त, किन थाहा छ? किनभने सधैँ सत्यको जित हुन्छ, बुझिस् नि? मुख छाडेर मान्छे ठुलो हुँदैन, बुझिस् नि? मुख पनि छाड्नुपर्छ, म नछाड भन्दिनँ, छाड्नुपर्छ, तर त्यसको ठाउँ हुन्छ, त्यसको मान्छे हुन्छ, बुझिस् नि?
फोटो हाल्नै पर्दैन, नाम मात्रै भने पनि इनफ, काफी मान्छेले हेर्छ क्या
काफी मान्छेले मैले फिटमिन नभनिकन फुटे भनेको, पऱ्यो यो त फुटे होइन, यो त 33 नम्बरे कैदी होइन, फिटमिन फुटेलाई फेरि फुटु होला नि त भनेको, फुटु होइन, यो त छोरी व्यापारी हुन्छ नि, छोरीको फी तिर्न नसकेर चाहिँ छोरीलाई चाहिँ हुन्छ नि त्यो रोइ कराई गरेर चाहिँ यताउति गरेर चाहिँ हुन्छ नि त्यो छोरीको फीको कुरालाई चाहिँ त्यो टिकटकमा ल्याएर चाहिँ भिख मागेर बस्ने एउटा गजडी, एउटा चुतिया हुन्छ नि, अर्काको बुढी लिएर भाग्ने, नाम अर्धा नापुंसको भन्ने कुरा हेर है।
है। त्यति कुरा प्रुभ गरेको हो क्या फिटमिनको नाम भनेको त्यस्तो नाम हो जुन नाम चाहिँ एकचोटि मान्छेले चाहिँ
एकदम एकचोटि मैले केही भन्नै पर्दैन, केटाहरू फुटे फुटे नि भन्नु पर्दैन, फिटम्यान त परे जान्छ होइन, केटाहरू फुटे भनौँ नि ब्रो, फुटे होइन, फुटे होइन, 33 नम्बर कैदी हुन्छ नि, अर्काको बुढी लिएर भाग्ने, अर्काको जार भनेर फुटु भनेको कहाँ बोरो त्यसलाई त्यस्तो भनेको, त्यो त अर्काको त्यो हुन्छ नि त्यो छोरी चेलीहरूलाई जे पाए त्यही भनेर अलिकति ठुलो बन्छु कि भन्ने हुन्छ नि, त्यो आफ्नै आइडी खोलेर आफ्नै त्यो उसमा यस्तोमा कमेन्टमा कमेन्ट गरेर हुन्छ नि आफूले आफूलाई ठुलो ठान्ने नामर्द हो, बुझिस् नि, नामर्द।
फिटमिन भन्ने सुन्ने बित्तिकै एकचोटि स्क्रोल गरेर हेर्ने नाम हो क्या भिडियोमा अथवा यताउता। अनि अर्को कुरा रह्यो तिमीहरूले के अरे कन्ट्रोभर्सी सुरु नचाहेको यो त्यो रे, तिमीहरू कोही
चाहेको आइज न, मैले सुरु गरेको हामीले तँ आइज न भाइ आइज भनेर कोट्याउन आएको होइन, तँ हामीलाई कोट्याउन आएको होस् हो। तैँले त्यो सोचिस् होला होइन, त्यो खालि त्यो गरिब यसलाई त गरिब भनिदिन्छु, यसलाई त होइन यसरी हेरिदिन्छु, यसको त जातै सानो छ, यसलाई त जात सानो भनेपछि यत्तिकै डराइहाल्छ हुन्छ नि, यसको त होइन कामै यस्तो छ, यसलाई भन्दै डराइहाल्छ। नो, जे रियालिटी छ त्यो देखाएर हिँड्ने मान्छे, बुझिस् नि? तँ जस्तो होइन त्यो ए नाना थरीको नाटक गर्दै हिँड्ने।
झिना मसिना हो क्या तिमीहरू दुइटा भनेको एउटा केही न केहीको पक्का।
मेरो भन्दा तेरो पाखुराको साइज डबल होला, एज तेरो भन्दा डबल हो, तँ भन्दा हाफ हो, हामी हाफ, बुझिस् नि, पुरै हाफ हो, बट बुद्धिमा बलमा तँ भन्दा चाहिँ बहुत बेसी छ, बुझिस् नि? तँलाई भन्छ कन्ट्र्याक्ट साइन गरेर लडिन्छु, हिम्मत छ भने एउटा टिको पठाउ भने टिको पठाउन सक्दैनस्, तँ त नामत नाप्नु सक्छ त के लड्नु, सारी लाएर हिँड्दा हुन्छ भाइ तँ।
तिमीहरूले मलाई माफी मगाउने यो सुन्न,
बिचरा हेरेर बोल्दा पनि पुरै तिमीहरूले मलाई माफी मागाउने पुरै कामदै भनेको क्या, पुरै कामदै। तैँले माफी माग्दैनस् थाहा छ, किनभने तँ त्यस्तो मान्छे होस् जुन चाहिँ आफ्नो छोरीलाई चाहिँ आफ्नो बुढीलाई चाहिँ हुन्छ नि दलाली गरेर बेचेर आएको मान्छे होस् क्या तँ।
अनि अर्को कुरा for Fitmin, you have not paid my fees, you have not send me a single money, you have block the school phone number and still you're showing off. मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ, मैले मेरो छोरीको फी तिर्दैन होला रे। ए अहिले तिरेको भए मैले यति टर्चर सहेर बस्थेँ होला? जहिले एक्जाम आयो कि अब एडमिसन कार्ड छैन, ल के गर्ने अब म, त्यस्तो हुन्थ्यो। त्यही पनि मेरो मम्मीले she used to call my principal, अनि जसरी तसरी भए पनि मेरो प्रिन्सिपललाई मम्मीले भनेर मलाई एडमिसन कार्ड दिलाउनु हुन्थ्यो। जुन त्यो हजुरले प्रुफ देखाइरहनु भएको थियो नि, मैले मेरो छोरीको फी तिरेको छैन होला, ल हेर्नु अब यति तिरेछु, अब यति बाँकी छ भन्नुभएको थियो नि, that was the money my mom paid के। हजुरले तिरेकै होइन, त्यो मेरो मम्मीले तिर्नुभयो। And another thing, you guys haven't divorced yet and still you're saying मैले डिभोर्स दिएको यसलाई यति घरेरी दिएर यति लाख दिएर। अनि के भन्नुहुन्छ, यसको पैसा सक्यो होला त्यही भएर अहिले आएको फेरि पैसा खानलाई। जब कि पैसै दिएको छैन त बोल्नु परेन। मेरो फोटो नहाल्नुहोस् होला प्लिज, म हात जोडेर भन्छु, मेरो फोटो नहाल्नुहोस्, मलाई एकदमै लाज लाग्छ हजुरलाई मेरो बाउ भन्न पनि। I am so ashamed of you के। एकदमै हुन्छ नि मलाई कस्तो हुन्छ, मेरो स्कुलमा साथीहरूले पनि के भन्छ, मोनिका तिम्रो बाउ तिम्रो मम्मीहरू कतिवटा हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो बेला मलाई कस्तो हुन्छ, के हुन्छ हजुरले केही अहिलेसम्म सोच्नु भएको छ मलाई कस्तो भयो होला भन्ने अहिलेसम्म सोच्नु भएको छ? जब कि हजुरले यति छोरीको माया लाग्थ्यो भने कमसेकम त फी तिर्दिनुहुन्थ्यो होला नि। के भन्नुहुन्छ, मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ अरे। 40,000 कमाउने मान्छेले अहिलेसम्म छोरीको फी तिरिहाल्थ्यो नि, किन नतिरेको?